नेपाली सेनाले टेकओभर गरोस्, भरे नै टेकओभर गरोस्, मलाई प्रधानमन्त्री बनाइदियोस्। हिजो राजतन्त्र पठाउनुहुन्छ भने आज राजतन्त्र किन ल्याउनु हुँदैन? व्यवस्थाबारेमा हामीलाई केही पनि त्यत्रो भन्नुपर्ने कुरा केही होइन, तर अवस्थासँग हामी एकदमै असहमत। त ऊ चाहिँ उत्तेजित भएर चाहिँ जनविद्रोहको एउटा नेतृत्व गरेर चाहिँ सिंहदरबारतिर अग्रसर भयो भने त आउने परिणामलाई त स्वीकार्नु पर्यो नि। श्रीलङ्कामा यही भयो, बङ्गलादेशमा यही भयो। नेपाली सेना पनि राजनीतिमा त्यति अभिलाषी सेना छैन यसको विगत। ल बाहिरीले चाहिँ ल अब तिमीहरूबाट भएन, अब राजतन्त्र पुनर्स्थापना भयो भनिदिए बाहिरले, मानिलिउँ चाइना र इन्डिया मिले, अमेरिका पनि त्यसमा काहीँ न काहीँ जोडियो भनेदेखि एउटा वक्तव्य फालिदियो अनि अब मेरो सिंहासन स्वतः पुनर्स्थापित भइहाल्छ भनेर राजावालाहरूले अथवा राजा स्वयंले पनि सोचेको हो भने त्यो बेकार हो, त्यस्तो हुँदैन।
पूर्व राजा ज्ञानेन्द्र शाहले जुन किसिमको वक्तव्य दिनुपर्ने परिस्थिति चाहिँ किन आयो? अहिले उहाँको वक्तव्यलाई चाहिँ अलिकति अब उनलाई सत्ता मोह भएको हो त भन्ने हिसाबले नि हेरिएको छ। कुन शक्तिका आधारमा उनी अब चलमलायो भन्ने पनि आशंका गरिएको छ। राजाको एउटा वक्तव्यलाई लिएर संसदमा सांसदहरू नेताहरूको पनि अलिकति छटपटी जस्तो देखिन्छ। डाक्टर साहबले कसरी विचार गर्नुभएको छ?
अब यो राजाले किन त्यो गर्नु पर्यो भन्ने वक्तव्यको अभिप्राय होइन। फागुन 7 गतेको सन्दर्भ थियो, राजाले चाहिँ एउटा वक्तव्य प्रसारण गर्ने सनातनदेखिको पद्धति थियो। त्यो अनुसार उनले चाहिँ फागुन 7 गतेलाई सन्दर्भ पारेर एउटा वक्तव्य सार्वजनिक गरे। त्यो गर्दाखेरि योचोटि आफ्नै खालको हाउभाउ र भाषाहरू परे होला, त्यो कुरा मैले माने। त्यसपछि दलहरूलाई चाहिँ के लाग्यो भनेदेखि अब राजा त शक्तिको लागि वक्तव्य जारी गर्न आइपुग्यो, दलहरूलाई यो लाग्यो। त्यो अनुसार चाहिँ आफ्नो पाएको अनुसार होइन, अब राप्रपाका नेताले एक खालले बोले, माओवादीका नेताले अर्को खालले बोले, काङ्ग्रेस एमाले चौथो खालले बोले। त्यस कारण मैले चाहिँ यसलाई एउटा राजनीतिक एउटा परिवेशमा खुला वातावरण छ, खुला प्रणाली हामीले अपनाएका छौँ। यसमा मैले आफ्नो विचार व्यक्त गर्न पाउँछु भने कुनै अर्कोले आफ्नो विचार व्यक्त गर्न नपाउनु भने त केही पनि छैन नि। म शक्ति लिन्छु भन्दैमा शक्ति आइहाल्ने त होइन। फेरि मैले चाहिँ यो पद चाहन्छु भन्दैमा थपकन पद गोजीमा आइपुग्छ त। पद दिने सर्टेन प्रक्रियाहरू हुन्छन्। अब दलीय व्यवस्था छ, कुनै पनि पदका लागि दलको कार्यकर्ता हुनु अपरिहार्य छ। त्यसपछि पनि उसले चाहिँ त्यहाँ गुटबन्दी गर्नु पर्यो। अब द्रव्य पैसाका कुराहरू पनि होलान्, अरू कुराहरू पनि छन्, ती विधिबाट मात्रै केही कुरा पाउने अथवा नपाउने भन्ने कुरा हुन्छ। त
भनेपछि जुन हिसाबले जस्तो गृहमन्त्री उप प्रधानमन्त्री वामदेव गौतमले नि भन्नुभयो, अब राजालाई चाहिँ राजगद्दीमा मतलब नेतृत्वमा फर्किन मन भए चाहिँ पार्टी खोलेर चुनाव गरेर आउनुहोस् भन्नुभयो। एमाले सांसद गोकुल बास्कोटाले भने राजा त अहिले अब पोखरा हुनुहुन्छ क्यारे, उहाँलाई एउटा प्लेन टिकट काटिदिउँ, काठमाडौँ फर्काउँ, सिंहासनमा फर्किने चाहिँ सम्भावना छैन भनेर भनिराख्दाखेरि राप्रपाले चाहिँ हिजो काङ्ग्रेसको विचार राजासँग जोडिएको, एमाले मदन भण्डारीले दिनुभएको अभिव्यक्तिलाई विचार गरेर तपाईँहरूले राजाको विरुद्धमा बोल्ने छुट छैन, बरु माओवादीलाई चाहिँ अलिअलि बोल्ने छुट छ भनेर भनिरहेछन्। जस्तो वामदेव गौतम, गोकुल बास्कोटा लगायतले जुन किसिमको राजाप्रतिको कटाक्ष गर्नुभयो, यसलाई कसरी हेर्नु भएको छ?
त्यसलाई पनि हामीले राजनीतिक रूपमा हेर्नुपर्ने हुन्छ। जस्तो राजाका पालामा भएदेखि त्यति भन्ने राजनीतिक पात्रहरूलाई सिधै ठिउरामा ठोकिन्थ्यो, जेलमा हालिन्थ्यो, प्रतिबन्ध लगाइन्थ्यो, यावत कुराहरू हुन्थ्यो। राजाको व्यवस्था त यही त हो। अहिले त त्यत्रो चर्को त केही पनि छैन, कमसेकम वातावरण त खुला छ नि त। अब थुन्नुपर्छ कुट्नुपर्छ भन्छन् बाबुराम टाइपका नेताहरू, त्यो उनीहरूको आफ्नो पक्ष हो, त्यो पनि भन्न पाइन्छ। आफूलाई लागेको असन्तुष्टि त्यो पनि व्यक्त गर्न पाइन्छ। र एक अर्कालाई निषेध गर्नुभन्दा एक अर्कालाई चाहिँ सौहार्दपूर्ण तरिकाले लिँदै त्यसलाई राजनीतिक एउटा प्रक्रियाको रूपमा लिन पर्ने हुन्छ। अब आफ्नो कुरा भनेकोलाई चाहिँ मैले उत्तेजित हुनुपर्छ भन्नु ठान्दिनँ। ज्ञानेन्द्रले आफूलाई लागेको कुरा भने, त्यसमाथि दलहरूले चाहे त्यो ज्ञानेन्द्र शाही भनौँ अथवा गोकुल बास्कोटा भनौँ, सँगसँगै वामदेव गौतम भनौँ, उनीहरूले पनि त्यो सम्बन्धमा आफूलाई लागेको राय चाहिँ व्यक्त गरे। अब यसमा वास्तवमा निर्णय गर्ने चाहिँ को हो त भन्दा त्यो त राजनीतिमा शक्तिले मात्रै कुनै पनि कुरा निर्णय हुने हुन्छ। जस्तो मैले भनेको छु, आम विद्रोहबाट पनि एउटा आफूले चाहेको परिवर्तनको पक्ष पोषण गर्न सकिन्छ। अब राजाको हकमा आम विद्रोह पुग्ने गरी उनले चाहिँ सिंहदरबार घेराउ गरिदिए भने अब कतिजनालाई गोली ठोकेर चाहिँ दमन गर्ने हो त नेपाल सरकारले। तर एउटा वक्तव्य फालिदियो अनि अब मेरो सिंहासन स्वतः पुनर्स्थापित भइहाल्छ भनेर राजावालाहरूले अथवा राजा स्वयंले पनि सोचेको हो भने त्यो बेकार हो, त्यस्तो हुँदैन। त ऊ चाहिँ उत्तेजित भएर चाहिँ जनविद्रोहको एउटा नेतृत्व गरेर चाहिँ सिंहदरबारतिर अग्रसर भयो भने त आउने परिणामलाई त स्वीकार्नु पर्यो नि। श्रीलङ्कामा यही भयो, बङ्गलादेशमा यही भयो, तर नेपालमा के हुन्छ त्यो पर्खेर हेर्नुपर्छ।
भनेपछि सामान्य ढङ्गले जुन किसिमको वक्तव्यबाजीले चाहिँ राजसंस्थाप्रति दलहरूले चासो देखाउने कुनै देखिँदैन।
त्यो त हुनै सक्दैन नि, किनभने अब राजनीतिक व्यवस्था एउटा जनआन्दोलनका माध्यमबाट प्राप्त भयो। त्यति नै बेर ज्ञानेन्द्रले चाहिँ जस्तो हामीलाई के लाग्छ भनेदेखि दलहरूले चाहिँ हाहु गरेर नै राजतन्त्र हटाए जस्तो चाहिँ देखिन्छ होइन। संविधान सभाको पहिलो बैठकबाट गणतन्त्र कार्यान्वयनको घोषणा गर्ने भनिएको छ। संविधान सभाले पनि त्यहाँ कुनै निर्णय गरेको छैन। संविधान सभा त खालि एउटा देखावा मात्रै भएको छ। अब योलाई हेर्ने हो भनेदेखि त यो विषयलाई ज्वलन्त उठाउन नसकिने होइन, तर त्यसको लागि त्यो चाहिँ शक्तिले मात्रै निरूपण हुन सक्ने कुरा हुन्छ। राजाले शक्ति देखाउन सके भने, सिंहदरबार घेर्न सके भने उनले सोचेको कुरातिर चिज जान्छ। तर एउटा वक्तव्य जारी गर्दैमा थपक्कै राजतन्त्र पुनर्स्थापित भइहाल्छ भन्ने कुरा चाहिँ त्यो बेकार हो, त्यस्तो सम्भव हुँदैन।
जो राजाप्रति आस्था राख्छन्, राजसंस्थाप्रति विश्वास राख्छन्, उनीहरूले को जुन उत्साह अहिले देखिएको छ, अब केही न केही हुन्छ भनेर अलिकति माहौल पनि देखिएको छ, तर त्यसपछिको परिस्थिति चाहिँ डाक्टर साहबले कस्तो देख्नुहुन्छ?
अब त्यो त अब अहिले केही भइहाल्छ भनेर प्राक कल्पना पनि मैले देख्दा गरिहाल्नु अलिकति हतार हुन्छ, त्यसरी गरिहाल्नु अनुचित जस्तो नै लाग्छ मलाई। अब मैले चाहिँ राजतन्त्रको हकमा चारवटा सूत्र भनिदिएको छु। त्यो चारवटा सूत्रमध्ये कुनै एउटा सूत्र पनि एक्सनमा गयो भने राजतन्त्र पुनर्स्थापनाको बाटो स्वतः खुलिहाल्छ। जस्तो मैले भनेको छु आम विद्रोहको बाटो, आम विद्रोहबाट चाहिँ सिंहदरबार घेर्ने, जसरी 46-47 सालमा पनि त लोकेन्द्रबहादुर चन्दलाई एकाडेमीमा घेरेरै 46 सालको परिवर्तन सार्थक हुन पुगेको थियो। अब यो 62 सालको परिवर्तन पनि दलहरूले घेरेरै ज्ञानेन्द्रलाई त्यहाँबाट चाहिँ बाहिरिन बाध्य बनाएका थिए। तर राजनीति भनेको त त्यो तरिकाबाट मात्रै एक्सनमा आउने विषय हो नि त। अब अहिले ज्ञानेन्द्रलाई त्यो लाग्यो, भोलि अर्कोलाई पनि अर्को लाग्ला, अनि अर्कोलाई लाग्ला, त्यसो गरै पछि चाहिँ राजनीतिक व्यवस्था बदल्दै जाने हो भने त सम्भव हुँदैन। त्यसकारण त्यसका सर्टेन प्रक्रियाहरू हुन्छन् भन्दै मैले चारवटा सूत्र भनिदिएको चाहिँ पहिलो प्रक्रिया भनेको चाहिँ जनविद्रोहको प्रक्रिया। जनविद्रोह गरोस् न त, राजाको कुरा गर्नेले जनविद्रोह गरोस्, काठमाडौँ क्याप्चर गरोस्, सिद्धियो। अब त्यो भएन भनेदेखि चाहिँ प्रतिनिधित्वको बाटो छ। यो एजेन्डा लिएर जनतामा जाउँ, जनताले 2/3 दिउन्, अनि संविधान संशोधन हुन्छ, नेपालमा राजतन्त्रको पुनर्स्थापना गरियो भन्छ, त्यसले ताली बजाउँछन्, सकियो। अब त्यो बाहेक अर्को उपाय भनेको चाहिँ सैनिक टेकओभर छ। नेपाली सेनाले टेकओभर गरोस्, भरे नै टेकओभर गरोस्, मलाई प्रधानमन्त्री बनाइदियोस्, म कसरी चाहिँ त्यसलाई व्यवस्थापन गर्ने हो भन्ने मार्गचित्र कोर्छु। त्यस अन्तर्गत एउटा राजतन्त्र पनि पर्छ। जसरी बङ्गलादेशमा भयो, बङ्गलादेशमा आम विद्रोह भयो, आम विद्रोह भएर चाहिँ राज्य शक्ति सेनाले लियो, हसिना वाजेदलाई दिल्ली जाने वातावरण बनाइदियो, उनी यता उडिन्, अनि पावर आफ्नो हातमा ले जस्तो उसले गर्यो। त्यसपछि युनुस मोहम्मद चाहिँ फ्रान्समा थिए, झिकाइयो, प्रमुख प्रशासकीय अधिकृत बनाएर राखियो, सेनाले शक्ति हस्तान्तरण गरिदियो, कुरो सिद्धियो। यहाँ पनि त्यो गर्दै टेकओभर गरोस् पहिला सेनाले, सबै नेताहरूलाई जहाँ पुर्याउनु पर्ने हो पुर्याओस्, एउटा प्रधानमन्त्री त चाहिन्छ। किनभने नेपाली सेना पनि राजनीतिमा त्यति अभिलाषी सेना छैन। यसको विगत चाहिँ प्रोफेसनल, आफ्नो जागिर खाने, घर जाने, अफिस जाने, घर फर्किने, अफिस जाने, यो मात्रै देखिएको छ। अब उनीहरूले त्यहाँभित्र दाहिने देब्रे इत्यादि गरेका होलान्, त्यो उनीहरूको आफ्नो कुरा हो, त्यतातिर म जान चाहन्न। यी विधिबाट मात्रै मैले चाहिँ अन्तिम उपाय भनेको छु बाहिरी हस्तक्षेप। ल बाहिरीले चाहिँ ल अब तिमीहरूबाट भएन, अब राजतन्त्र पुनर्स्थापना भयो भनिदिए बाहिरले, मान्यौँ चाइना र इन्डिया मिले, अमेरिका पनि त्यसमा काहीँ न काहीँ जोडियो भनेदेखि तेस्रो उपाय, चौथो उपाय चाहिँ यो हुन्छ। बाँकी उपायहरूमा नेपालमा कुनै पनि राजतन्त्र आउँदैन।
अहिले आशंका गरिएको चाहिँ यही चौथो उपाय हो कि भन्ने पनि छ।
अब चौथो उपाय लाग्यो भने त्यसमा म केही भन्न सक्दिनँ, किनभने हिजो पनि चौथो उपाय लागेरै राजतन्त्र गएको थियो। हिजो राजतन्त्र पठाउनुहुन्छ भने आज राजतन्त्र किन ल्याउनु हुँदैन? खालि एउटा बेनिफिट अफ डाउट यिनीहरूलाई चाहिँ के लिने दिने गरिराखेको पाइन्छ भने लोकतन्त्र भनेको त जनतालाई हक अधिकार दिने प्रणाली हो त्यो भन्नु र राजतन्त्र भनेको त हक प्रणाली चाहिँ अपहरण गर्ने प्रणाली हो। त्यो दुईटाको बिचमा त तुलनै हुँदैन। त्यस कारणले पुनर्स्थापना गर्ने भन्ने कुरा चाहिँ युगको सापेक्ष हुँदैन। जसरी अहिले चाहिँ व्यवस्था चलिरहेको हुन्छ त्यो व्यवस्था अन्तर्गत नै हामीले अगाडि जानुपर्छ। राजालाई त्यत्रो रहर छ भने निर्वाचित भएर आउनु भनेर चाहिँ कुन चाहिँ नेताले भने अरे भनेको चाहिँ त्यही हो।
वाम सांसदले पनि भने,
अब त्यो त अब राजै निर्वाचनमा नजान नहुने भन्ने कुरा त केही पनि छैन,
तर त्यस्तो अभ्यास नै पाइँदैन, पाइन्छ।
त्यस्तो अभ्यास पाइँदैन र त्यो सम्भव पनि छैन। त्यस कारण त्यो एउटा ओठे जवाबको लागि ठिक छ, तर राजनीतिक हिसाबले चाहिँ त्यो भन्नुको त्यत्रो अर्थ केही पनि बन्दैन।
जस्तो राजाले अब समय आयो हामीलाई साथ दिनुहोस् भनेर जुन किसिमले अपिल गर्नुभएको छ, डाक्टर साहबको व्यक्तिगत विचारमा चाहिँ के छ डाक्टर साहबको उहाँको अपिल बारे हजुरको भनाइ चाहिँ?
अपिल मैले देख्दाखेरि उनलाई अपिल गर्नु उपयुक्त लाग्यो, अपिल गरे। अब जनता त्यो अपिलको वरिपरि गोलबन्द हुन्छन् कि हुँदैनन् त त्यो महत्त्वपूर्ण कुरा हुन्छ। अब जनता उनले त्यति आह्वान गरे, मैले देख्दाखेरि एक खालको सेन्सेसन आएको छ, तर त्यो नै पर्याप्त हुँदैन। त्यो हुनको लागि त आम विद्रोहको चाहिँ मोडलमा जानुपर्ने हुन्छ, घेराउ गर्नुपर्ने, पिकेटिङ गर्नुपर्ने, अब के कसो गर्नुपर्ने हो, ती जम्मै उपायहरू अपनाइयो भने मात्रै सत्ता चटपटाउन सक्छ। होइन भने राजाको यो कुरा रोदन हुन्छ, यसले कुनै त्यत्रो तात्विक परिणाम ल्याउला भन्ने जस्तो लाग्दैन मलाई।
धेरै चर्चा थियो, अलि अगाडिसम्म धेरै चर्चा थियो रवि लामिछानेको, अहिले गुमनाम छन् रवि लामिछाने। अहिले रवि लामिछाने बेगरको रासपाको राजनीति र रविको भविष्य कस्तो देख्दै हुनुहुन्छ डाक्टर साहबले?
अब रविले निष्क्रिय बस्ने खालको अथवा किनभने अब यहाँ सरकारले जसरी डन्डा पिलायो उनलाई, त्यसपछि उनी साइलेन्ट भएर बस्ने, सरकारले पनि अनदेखा गर्ने खालको सहकार्यतिर चिज हो कि भने जस्तो देखिएको छ। अब त्यो के हो भन्न सकिँदैन, अथवा फाइल उठ्दै होला कि भन्न सकिँदैन। जे भने तापनि रविले जस्तो हिसाबले राजनीतिलाई यहाँसम्म ल्याए त्यसपछि यस्तो हुनु त अवश्यम्भावी थियो। त्यस कारण मैले सुरुदेखि भनेको थिएँ, तिमी चाहिँ यो मन्त्री ताक्ने कुरा नगर, गृहमन्त्री ताक्ने कुरा त झन् नगर, नगई नहुने स्थिति आयो भने तिम्रो पार्टीको कुनै एउटा प्रतिनिधिलाई पठाइदेऊ र रिमोट लिएर पछाडि बस, त्यो चाहिँ राष्ट्रपतिको लागि राम्रो हुन्छ। मेरो सुझाव चाहिँ यो थियो। तर रवि लामिछानेको आफै जाने, आफू नगए नहुने, फेरि पहिलो क्याबिनेटमा चारजना कतिजना मन्त्रीहरू थिए, ब्याकै गराएको थिए नि त, आफू ब्याक हुने, नागरिकता काण्डमा आफू ब्याक हुने भएपछि साथीहरू पनि त्यहाँ रहिरहनुपर्छ भन्ने कुरा मानेनन्, चारैजना चाहिँ ब्याक आए। अब त्यसपछि हामीले भन्दा भन्दै तिम्रो फुल म्यान्डेट पनि छैन, सरकारमा गएर तत्काल केही गर्न सकिने कुरा पनि हुँदैन, पार्टी बदनाम मात्रै हुन्छ, यो काम नगर भन्दा भन्दै उनी सरकारमा गएको मात्रै होइन कि गृह मन्त्रालय चाहिन्छ भन्ने कुरा भयो र गृह मन्त्रालय उनलाई उपलब्ध थियो। तर अब यतापट्टि चाहिँ उनलाई सिद्ध्याउने प्रपञ्चहरू पनि सँगसँगै थिए, अब अनेक किसिमका कमजोरीहरू उनीमाथि छँदै थिए। धन्न नेपाली जनताहरू गुणी नै रहेछन्, कसैले पनि रवि लामिछानेलाई गाली गरेन नि। अधिकांश जो शुभचिन्तकहरू हुन् तिनले निरन्तर रवि लामिछानेलाई साथ चाहिँ दिइ नै रहे। तर अब यो साथ लामो समयसँग जाला भनेको मलाई लाग्दैन, किनभने उनको जुन पुरानो ट्र्याक हो त्यो ट्र्याक एकदमै गलत छ। त्यसपछि सहकारीको कुरा आयो, अरू कुराहरू आए, त्यसले त उनको जुन एउटा क्यारियर हो त्यो क्यारियरमा डरलाग्दो असर पार्नु अवश्यम्भावी नै थियो। किनभने जबरजस्ती गरेर हुँदैन कि राजनीतिमा र लोकतन्त्रमा जबरजस्ती गर्यो भने चाहिँ त्यो प्रत्युत्पादक हुन्छ। प्रत्युत्पादक भयो भन्ने बुझेर नै हो कि क्या हो, रवि लामिछाने अब अहिले मौन छन्।
अब केही साधना गर्दैछन् कि केही कुरा पर्खिराखेका छन् कि त्यो चाहिँ परिणाम आएपछि मात्रै भन्न सकिन्छ, अहिले भन्न उचित हुँदैन।
आज संसदमा राज्यसभाका सांसद हरि ढकालले पनि उठाएका छन् कि जस्तो हाम्रो पार्टी सभापतिमाथि रकम टेलिभिजनमा गएको रकम अपचलनको सन्दर्भमा दुनियाँ दिवाना मुद्दा लगाइयो, अहिले जुन हिसाबले आरोप लगाइएको छ, तर हाम्रो चाहिँ अब चाहिँ 79मा चाहिँ हाम्रो टेलर मात्रै भयो, हामीलाई 84मा बहुमत देखाउनु, हामीले बहुमत ल्याउन सक्यौँ भने चाहिँ हामी देखाउँछौँ के गर्नुपर्ने हो, कसरी राजनीति गर्नुपर्ने हो भनेर फेरि हुङ्कार गरिरहेछन्। कतिको सम्भावना देख्नुहुन्छ?
होइन, सम्भावना अर्को कुरा भयो, तर यो शैली आफैमा आपत्तिजनक छ नि त। यसमा विनयशील हुनुपर्छ। जनताको साथ भयो भने, तपाईँहरूको सद्भाव भयो भने हामी पनि देश र दुनियाँको लागि केही कुछ गर्न कृत सङ्कल्पित रहने हुन्छ। यति हो के भन्नुपर्ने कुरा। अब रवि लामिछानेले पनि यही हातले म्याद बुझ्दैछु, यही हातले चाहिँ तिमीहरूलाई थुन्ने कागजमा सही गर्छु भनेर हुङ्कार छोड्दै चाहिँ जेलतिर लागे। अब देखिहाल्नुभयो के कस्तो कुराहरू भयो, के के कुरा उनले सामना गर्नु पर्यो। किनभने राज्य हो नि त, त्यो राज्यको हात त जहिले पनि माथि हुन्छ। उसले गल्ती गरे पनि उसको हात माथि हुन्छ र चाहिँ अभियोजित व्यक्तिलाई चाहिँ अनेक प्रकारले हतोत्साहन गर्ने कुरामा उसलाई चाहिँ अब विशेष सुविधा छ भनौँ न, उसैको हातमा सबै कुरा छ, हतियार उहीसँग छ, कानुन उहीसँग छ, अब अड्डा अदालत जम्मै उहीसँग छन्। त्यो भएको हुनाले ऊ आफै सर्वशक्तिशाली हो। सर्वशक्तिशाली संस्थाले चाहिँ एउटा व्यक्तिलाई यसरी हियाउनुको केही पनि अर्थ हुँदैन नि त। कानुनले जे भन्छ, विधिको शासनमा कानुनले गरे बमोजिम हुन्छ, कोही पनि आत्तिनु पर्दैन, कसैले पनि पूर्वाग्रहीको शिकार भइरहनु पर्दैन। तर कानुनी प्रक्रियाहरू पुरा गर्नै पर्ने भएको हुनाले हामी यहाँसम्म चाहिँ छौँ। योभन्दा बढी हाम्रो त्यस्तो अत्याउने नै गरी चाहिँ केही पनि छैन भन्ने कुरा त भन्न त बाँकी राख्नु भएन नि त उसले भन्ने।
स्थानीय तह र सरकारको एउटा टसल एक किसिमको देखिया छ। जस्तो स्थानीय तह धेरैजसोमा प्रमुख प्रशासकीय अधिकृतको अभावले दैनिक काम कार्यवाहीहरू ठप्प छन्। सिंहदरबारबाट केही किलोमिटर नजिक रहेको राजधानीकै मुटुमा भएको काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नभएको 2 महिनाभन्दा बढी बितिसकेको छ। तर सिंहदरबारकै यति नजिक हुँदा पनि प्रमुख प्रशासकीय अधिकृत नपठाउनुलाई आज संसदमा ज्ञानेन्द्र शाहीले पनि उठाए। उनले भने नयाँ नयाँ शक्तिसँग समन्वय आपसी समझदारीमा काम गर्न सकिँदैन भने आगामी स्थानीय तह निर्वाचन चाहिँ निर्वाचन नगराउँ, आफ्नै कार्यकर्तालाई सिन्दुर गरेर लगेर प्रतिनिधि बनाऊ, होइन भने यसरी नाटक देखाउन पाइन्छ भनिरहेको छ। डाक्टर साहबले यो स्थानीय तह र सरकारको यो टसललाई कसरी हेर्नुभएको छ?
अब यो त अब यसको एक दुईवटा आयाम त हुन सक्ने भए। पहिलो आयाम भनेको चाहिँ अब हामी एकात्मक व्यवस्थाबाट सङ्घीय व्यवस्थामा गइरहेछौँ, अनुभवको कमी छ, नयाँ नयाँ परीक्षण हो, स्वभावैले यसरी कतिपय गतिरोधहरू आउँछन्, त्यो नयाँ प्रणालीको टाउकामा हाल्न सकिने भयो, एउटा यो भयो। दोस्रो चाहिँ सेम पार्टीबाट भयो भने, आफ्नै पार्टीको स्थानीय तह भयो भने चाहिँ केन्द्रमा पनि त्यही भयो, प्रदेशमा पनि त्यही भयो भने सुगम तरिकाले चाहिँ त्यो सलल्ल नै आदेशहरू, निर्देशनहरू, काम कारबाहीहरू व्यवस्थित भएर जान्छन् भन्ने एउटा त्यो कुरा हो। अब तेस्रो चाहिँ सहकार्य र समन्वयको संस्कृतिबाट चाहिँ कोही पनि विमुख हुनु नहुने हो। अब बालेन शाह पनि झोक चल्यो भने सिंहदरबार जलाइदिन्छु भन्छन्, अनि फोहोरको व्यवस्थापन भएन भने निर्माण यातायात मन्त्रालयको गेटमा लगेर फालिदिन्छन्, अनि सङ्घीय सरकारले चाहिँ सडकमा कार्यक्रम गर्छ यो किन भन्छन्, 1 लाख जरिमाना तोकिदिन्छन्। त्यसो भने हाम्रो हात परेको बेला हामी पनि तिमीलाई चाहिएको प्रशासकीय अधिकृत नपठाउन सक्छौँ भनेर चाहिँ केन्द्रले पनि अडङ्ग हालिदिने यस्तो बचकानापन चाहिँ सर्वत्र व्याप्त देखिन्छ। यो उनीहरूको अपरिपक्वता, विधिको शासनको उपेक्षा, सेवाग्राहीहरूको समस्याप्रति संवेदनशील हुन नसक्ने कुरासँग सम्बन्धित हुन्छ। अर्को कुरा चाहिँ अब सङ्घ सरकारको प्रधानमन्त्री नै राज्य व्यवस्थाका सबै सबै तह र निकायको चाहिँ अभिभावक हुन्छ। अब ऊ नै यस्तो किसिमको पूर्वाग्रही भएर हिँडिदियो र यो अड्काएर पड्काउने हरकत गरिदियो भने केपी ओलीको कुरा गर्ने भने त उनी मुखै लाएर हिँड्छन्, कहिले हर्क साम्पाङलाई गाली गरेर हुन्छन्, कहिले बालेन शाहलाई गाली गरेर हुन्छन्, कहिले रवि लामिछानेलाई लखेटी राखेका हुन्छन्। अब केपी ओलीको त एकदमै छिचरो र असहिष्णु जन्य हरकत हामी जम्मैले देखि नै आएका छौँ। मैले त यी तीन चारवटा आयामहरू यसको सन्दर्भमा भन्न सकिन्छ। अब यो गर्नु खेदजनक छ। चाँडोभन्दा चाँडो सरकारले यसमा जिम्मेवार भएर चाहिँ अधिकृत पठाउनु पर्ने हो भने पठाइदिनु पर्यो, पठाउनु नसक्ने हो भने अब हामी यहाँबाट पठाउन सक्दैनौँ, जसरी त्यहाँको व्यवस्थापन गर्नुहुन्छ पर्ने हुन्छ गर्नु भन्नु र नगरपालिकाले चाहिँ त्यो अनुसार बाधा अड्काउ फुकाउनु, पछि चिज अदालतमा जाँदै गर्छ, अदालतमा गयो भने देखा जाएगा, तर काम रोक्न चाहिँ पाइँदैन, सेवाग्राहीलाई तकलिफ दिन चाहिँ अनुचित हुन्छ, त्यस्तो चाहिँ गर्न पाइँदैन।
भनेपछि यो जुन टसल यो प्रधानमन्त्रीसँग जस्तो मेयरसँग सिउठे चोरी खोज्ने भनेर जुन विगतदेखि नै अब हामीले देखिरहेको, तर यसरी कार्यक्रम दैनिक काम कारबाहीलाई ठप्प पार्ने हिसाबले सरकारको कानमा बतास नलाग्नु चाहिँ किन लाग्छ?
त्यो मैले भनिहालेँ नि, अब उनीहरू नेपालका शासकहरूमा एउटा संवेदनशीलता र जवाफदेहिताको भावना हुँदैन। यिनीहरू चाहिँ यो लातको भूत बातले मान्दैन भन्छन् नि। अब उपाधि गरेको केवलकारको हामीले देख्यौँ नि, तल चाहिँ सरकारवालाहरू निरन्तर प्रतिकारमा उत्रिए, वार्तामा बोलायो। यस्ता खालका छन् यिनीहरू, कि बन्द गर्नु पर्यो, कि हडताल गर्नु पर्यो, कि ढुङ्गा हान्नु पर्यो, कि चाहिँ विदेशी इसारा आउनु पर्यो, केही न केही हुनु पर्यो।
नभए सामान्य गुनासोले सुनवाई नहुने स्थिति देखियो होइन।
असम्भव, त्यस्तो चलनै छैन त्यस्तो। त्यो भएको हुनाले अदालतले पनि 60-70 वर्षसम्म 100 वर्षसम्म निर्णय गर्दैन, त्यस्तो पनि अदालत हुन्छ र त्यस्तो पनि भयो।
अहिले यो काठमाडौँकै सवालमा हेर्ने हो भने चाहिँ बालेन शाहलाई चाहिँ यो असफल बनाउने प्रयास हो भनेर पनि आशंका गरिरहेछ, त्यही हो त डाक्टर साहब?
अब त्यो त हो, तर त्यो त विधिको शासनमा त उपयुक्त तरिका र विधिबाट पो गर्नुपर्ने हुन्छ त। अब जस्तो भारतमा पनि केजरीवालको केन्द्र सरकारसँग द्वन्द्व थियो होइन, सबै कुरा गर्यो उसले, अब घोटालाको आरोप लगायो, जेलमा लगेर थुनिदियो, चोडिदियो, हुँदा हुँदै पनि दिल्लीकै जनताले नो भनिसकेपछि केजरीवाल ठेगान लागे। गर्न त राजनीतिमा यस्ता किसिमका सबै उपाय र हरकतहरू गरिन्छन्, हुँदा हुँदै पनि त्यसको एउटा सीमा हुन्छ। अब तलब नै खान खुवाउन नसक्ने गरी, दैनिक काम कारबाही नै अवरुद्ध हुने गरी प्रमुख प्रशासकीय अधिकृत रोक्ने भनेको त केन्द्रीय सरकार उनीहरूको निजी होइन नि त। त्यसमा उनीहरूले यसरी चाहिँ लक्ष्य गरेर बालेन शाहसँग असहमति छ मानिलियो, त्यसलाई लक्ष्य गरेर अनि दैनिक प्रशासनिक काम कारबाहीहरू नै अवरुद्ध हुने गरी त केही पनि गर्न पाउँदैनन् नि उनीहरूले।
झन्डै 84,000 सरकारी कर्मचारीलाई सरकार आफू आएको बेला कर्मचारीलाई दास बनाउने, आफ्नो जय जयकारमा मात्रै लाउने भनेर पनि उनले प्रश्न उठाएका छन्।
अब त्यो अलिकति अराजनीतिक भयो, अब त्यतातिर चाहिँ हामी नजाउँ होइन। अब अभ्यास चाहिँ हामी कहाँ छ, गभर्नर भयो, प्रहरीको आइजी भयो, न्यायाधीशहरू भए, सबैलाई नै शासकीय दलले चाहिँ यस प्रकार दुरुत्साहन गर्ने गरेको पाइन्छ। त्यो खेदजनक छ, त्यो गर्नुहुन्न भन्ने कुरा चाहिँ हामी पनि स्ट्रङली भन्छौँ। यसको मतलब अब अराजनीतिक तरिकाले गाली गलौज गर्नुपर्छ भन्नेमा चाहिँ हामीहरू हुँदैनौँ।
अहिले अब सत्ताबाट टाढा रहेको माओवादीले जनतासँग जोडिने भनेर विभिन्न अभियान सुरु गरेको छ। अहिले झापाबाट सुरु गरेको माओवादीको यो अभियान कतिको सार्थक बन्न सक्ला, डाक्टर साहबले के देख्दै हुनुहुन्छ?
अब त्यो सार्थकै बनिहाल्छ त भन्न सकिँदैन, तर दलहरूको आफ्ना नेता कार्यकर्ता अथवा सर्वसाधारणसँग सहकार्य गर्ने, प्रशिक्षण गर्ने, आमसभाहरू गर्ने, बैठक भेलाहरू गर्ने चाहिँ दलीय व्यवस्था अन्तर्गत दलका नैसर्गिक पक्षहरू हुन्।
त्यसलाई चाहिँ त्यो रूपमा मात्रै लिनुपर्ने हुन्छ। त्यसले पार्ने प्रभाव अब प्रभावै पार्छ भनौँ भने अब झापाकै कुरा गर्दाखेरि हामीले चाहिँ नारायण काजीको नाङ्गो नाच देखिहाल्यौँ, त्यसले त प्रभाव बढ्ने त होइन, अझ गम हुने खतरा हुन्छ।
त्यही त,
किनभने त्यो तहमा पुगेको मान्छे नै त्यसरी उत्तेजित हुनु भनेको त त्यो त दलको प्रभाव तल पुर्याउने कुरा त भएन। तर उनीहरूको चाहिँ हिसाब किताब प्रभाव तलसम्म पुर्याउने भन्ने नै हो। अब त्यसले कस्तो प्रभाव पार्छ, के पार्छ, त्यो चाहिँ पर्खेर हेर्नुपर्छ।
जस्तो नारायण काजी त अलि शान्त स्वभाव, अलि सबैले रुचाएका व्यक्ति थिए, तर उनले जुन कार्यक्रममा जुन किसिमको आक्रोशको मनस्थिति देखाउनु पर्ने, किन त्यस्तो परिस्थिति आयो डाक्टर साहब?
अब त्यो शान्त स्वभाव सबैसँग मिल्ने मिलाउने भन्ने हुन् कि जुन स्वभाव उनले त्यहाँ देखाए त्यो हुन् भन्ने कुरा त तस्बिर आफै बोल्छ भने जस्तो नाङ्गै छ नि त। उनले
उनले आज माफी पनि मागे, मैले अलिकति गल्ती नै गरेँ कि अलिकति म आक्रोशमा नि आएको हुँ कि भन्ने कुरा नि गरेँ आज चितवन पुगेर।
अब म अरू भन्न चाहन्न, त्यो नै उनको पहिचान हो। किनभने उनीमा त्यस खालको एउटा दम्भी स्वभाव, अहङ्कारी स्वभाव मैले अन्य कार्यक्रमहरूमा पनि देखेको थिएँ। त्यहाँ चाहिँ उनले देखाए नै, त्यो नै उनको मैले देख्दा पहिचान हो। अब बाँकी कुरा अब उनले सुधार्ने कि क्षमा याचना गर्ने कि अझ त्यसलाई जारी राख्ने कि त्यो चाहिँ उनको निजी कुरा हो, हामीले भनेर हुँदैन।
अहिले अब त्यही पाथिभरा केबल कारको विवाद चलिरहेको बेला प्रचण्डले भनेका छन्, पाथिभरा केबल कार विवादमा बल प्रयोग भए आन्दोलनकारीको पक्षमा उभिन्छौँ, भोलि यो नराम्रो परिस्थिति नै हुनसक्छ भनिरहेछन्।
अब त्यो होइन, माओवादी अलरेडी त्यहाँ संलग्न छ मैले बुझेसम्म। उनले यसो भन्नु भनेको त्यो चिज बिगार्ने कुरा मात्रै हुन्छ। प्रमुख प्रतिपक्ष दल हो माओवादी भनेको। अब मलाई चाहिँ के लाग्छ भने माओवादी संलग्न नभइकन यो निर्णय पनि भएको छैन। यसले गर्दाखेरि लगानी मैत्री वातावरणमा चाहिँ नकारात्मक असर पर्छ। दलहरूले यो तहमा आएर उद्योगीलाई सरकारवालासँग जुधाउनु अघि नै अलिकति दूरदर्शी भएर यस्ता खालका निर्णयहरू गरिनुपर्नेमा, किनभने भोलि माओवादी पनि शक्तिमा आउने कुरा हुन्छ, उनले पनि यस्ता खालका चाहिँ निर्णयहरू गर्नुपर्ने हुन्छ। अब उनीहरू भित्रभित्र केसम्म गर्न सक्छन् भन्ने कुराको दृष्टान्त त सेरा दरबार छ, यता गिरिबन्धु छ, उता सेरा दरबार छ, यता बाल मन्दिर छ, उता चाहिँ बालुवाटार छ। अब यसरी चाहिँ उनीहरू राज्यको ढुकुटी दोहन गर्ने, सार्वजनिक जग्गा अपचलन गर्ने र त्यसलाई चाहिँ निजीकरण गरेर, जस्तो प्रचण्डकै कुरा गर्दाखेरि यहाँ कुन ठाउँमा हो यो त्यो स्कुल भएको कलेज भएको ठाउँ कुन अरे, यो हाम्रो युवराज सङ्ग्रौलाको कलेज भएको भक्तपुरको दोवाकोट होइन कुन हो,
भक्तपुर दुवाकोट ल क्याम्पस
त्यहाँ चाहिँ एउटा टाकुरो नै प्रचण्डको छोराले आफ्नो नाममा गरिसकेको भन्ने भयो दधिकोटको।
दधिकोटमा
अब यिनीहरू त यस्ता मान्छे हुन्। अब यस्ता मान्छेले पाथिभरामा जुन विवाद आयो त्यो चाहिँ भने जस्तो भएन भने आन्दोलनमा चाहिँ जोडिन्छौँ भन्नुको अर्थ अहिले पनि त्यो अपरिपक्व कुरा हुन्छ। किन प्रमुख प्रतिपक्ष त्यसरी जान पाइँदैन, त्यो त ठुलो, त्यो त लगानीको कुरा हो नि त। हामी भन्छौँ त्यो कुरा त्यसरी चाहिँ जबरजस्ती सरकारवालाको असन्तुष्टिलाई दबाएर गोली चलाएर कुनै पनि परियोजना सञ्चालन गर्नु प्रत्युत्पादक हुनसक्छ। त्यसमा सरकारले चाहिँ पुनर्विचार गर्नु राम्रो हुन्छ, सबैलाई मिलाएर लैजानुपर्ने हुन्छ त हामी भन्छौँ। तर प्रमुख प्रतिपक्ष दल भनेको त सरकार सरहको एउटा तह हो नि त।
हिजोसम्म त यही सरकारमा बसिरहेकै ठाउँ।
हिजोसम्म उही सरकार थियो, भोलि कुन बेला सरकारमा पुग्ने हो केही पनि ठेगान छैन। त्यस बेला के गर्छ त उनी? इमिडिएट उसले चाहिँ केबल कार बन्द गरिदिन्छ त भोलि। दलहरूको यस्तै हरकतले गर्दाखेरि आजको एउटा विस्मयकारी स्थिति बनेको हो क्या यो देशमा। जिम्मेवार हुनु पर्यो हामी जम्मैले, हामी पनि जिम्मेवार हुनु पर्यो, मिडिया पनि जिम्मेवार हुनु पर्यो र राजनीतिक दलहरू पनि जिम्मेवार हुनु पर्यो। त्यो एउटा जुन उनीहरूले जुन यो बालेन शाहलाई जुन एउटा ट्रम्पसँग जोडेर एउटा म्याटर फाले नि त, त्यो त एआई प्रविधिको दुरुपयोग रहेछ। अब त्यो कुनै मान्छेले गर्ने कुरा हो र त्यो?
ट्रम्पले जवाफ फर्कायो भने एआई गरेको एउटा भिडियो देखाएर
अब यो यही कारण यो सामाजिक सञ्जाल सम्बन्धी अध्यादेशको प्रयोजन अगाडि आएको हो नि त। अब यस्तो गर्नेलाई सामाजिक सञ्जाल विधेयक नल्याएर ल्याएर नरोकिकन भयो त। त्यस कारण यस्तो आत्मघाती काम चाहिँ साथीहरू किन गर्छन् म त्यो बुझ्दिनँ कि। समाजलाई मिसलिड गर्ने, प्रविधिको दुरुपयोग गर्ने, नचाहिँदो कुरा गर्ने, यस्तै कुराले गर्दाखेरि जस्तो हिजो कत्रो लोकप्रिय थियो त रवि लामिछाने कसरी खस्किँदै आयो, हर्क साम्पाङको कत्रो लोकप्रियता थियो हिजो। यो हो भने त बालेन शाहको पनि लोकप्रियता खस्किन्छ नि त। यो त एकदमै गलत हरकत हो नि त यो। त्यस कारणले नेपालमा जुन यो खालको गैर जिम्मेवारी व्याप्त छ, यो मैले लेख्दा खेदजनक छ। म चाहिँ सबै साथीहरूलाई भन्छु, यसरी प्रविधिको, आफ्नो हैसियतको, आफ्नो भूमिकाको दुरुपयोग गर्नु सर्वथा अनुचित हुन्छ र दीर्घकालीन हिसाबले दूरदर्शी भएर परिपक्व हिसाबले चाहिँ हरेक कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। सामाजिक सद्भावका कुराहरू, सामाजिक सन्तुलनका कुराहरू, धार्मिक विषयहरू, समुदायगत विषयहरू जस्ता पक्षमा चाहिँ हामीले भावनामा आएर, उत्तेजनामा आएर केही पनि भन्नु अनुचित हुन्छ। यसले गर्दा यो छेडपेच गर्ने, इसाराबाट बोलेर, बडी ल्याङ्ग्वेजबाट समेत पनि यी कुरा, जातीय कुरा, लिङ्गीय कुरा, धर्मका कुरा, भाषाका कुरा, क्षेत्रका कुरामा हामीले हल्का फुल्का बोल्नु मैले त उचित हुँदैन। अब यो सब कुरामा हाम्रा राजनीतिक दलहरू कहिले पनि दूरदर्शी र परिपक्व हुन सकेनन्। यी यस्तो झोङचलै सरकारमा आयो ठ्याक्कै एउटा कुरा। अब आजको आजै सरकारले चाहिँ समाजमा देखिने गरी कुनै उपलब्धिमूलक निर्णय गर्ने भन्ने कुरा त हुनै हुनसक्छ। किन आजको आज त केही हुँदैन त, मकै रोप्नु पऱ्यो भने समय।